कति दुःख दिन्छौ ओली, कान खोलेर सुन, कति दुःख दिन्छौ ओली, कान खोलेर सुन, 84मा पुरा गर्छौँ तिमीले दिया गुण, 84मा पुरा गर्छौँ तिमीले दिया गुण। जीबीलाई लुकाउने रवि हाल्ने जेल, जीबीलाई लुकाउने रवि हाल्ने जेल, आफ्नालाई बचाउने खेल्यौ ठुलो खेल, आफ्नालाई बचाउने खेल्यौ ठुलो खेल। जनताको मुख थुन्ने भ्रष्टाचारी पाल्ने, जनताको मुख थुन्ने भ्रष्टाचारी पाल्ने, जनताको मुख थुन्ने भ्रष्टाचारी पाल्ने, जीबीलाई लुकाउने रवि जेल हाल्ने, जीबीलाई लुकाउने रवि जेल हाल्ने। भ्रष्टाचारी दलाली हौ गर्छौ ठुलो बोली, भ्रष्टाचारी दलाली हौ गर्छौ ठुलो बोली, जनताले नाङ्गो पार्छन् तिम्रो धोती खोली, जनताले नाङ्गो पार्छन् तिम्रो धोती खोली। अब त थाहा पायो होला निदाउने दाजुभाइ, अब त थाहा पायो होला निदाउने दाजुभाइ, भ्रष्टाचारी भोट नदिनु आउने 84माई, भ्रष्टाचारी भोट नदिनु आउने 84माई। ओली कति भ्रष्ट हुन् र कति के हुन् भन्ने कुरा सबलाई थाहा छ हैन। अब नेताहरूलाई केही भन्यो भनेपछि के भन्छ हैन, केही भन्यो भनेपछि नेताहरूले जेल हाल्छन्, के गर्छन् भन्ने हाम्रो अधिकार हो, हामीले भन्छौँ, किन भन्दैनौँ? हाम्रो पैसा खाएको छ, हाम्रो रेमिट्यान्सको पैसा खाएको छ, हाम्रो करको पैसा खाएको छ भनेपछि हामीले भन्ने हो। हामीले यतिको दुःख गरेर पैसा पठाउँछौँ, देश विदेशबाट पैसा पठाउँछौँ र त्यो रेमिट्यान्स जान्छ सरकारमा, त्यो रेमिट्यान्सले तिनीहरूको भुँडी भर्छ र तिनीहरूको घर पनि भरिन्छ। त्यो हाम्रै पैसा हो। अनि करको पैसा जुन छ, करको पैसा उठाएर लगेर तिनीहरू सरकारमा जम्मा गर्नु भन्छ, तिनीहरूले चाहिँ खाइदिने गर्छन्, भुँडी भर्ने गर्छन्। भनेपछि यदि हाम्रै पैसा खाएर हामीलाई नै थुन्ने, हामीलाई नै मतलब जेल हाल्ने, हाम्रो अधिकारहरू खोज्नु खोज्ने दुई तिहाईको सरकार केपि ओली सरकार भनेपछि के हामीले बोल्न मिल्दैन? बोल्ने हो, मुख जति बोल्न सक्यो बोल्ने हो, बोल, सबै बोल, बोल्नलाई रोक छैन, कसले के गर्छ, कसलाई हाल्ने जेल है? जेल त तिमीहरूको लागि हो, भ्रष्टहरूको लागि जेल हो। तर यहाँ असल नेतृत्व नभएर मात्रै यहाँ तिमीहरू बाँचिरहेका छौ। यदि हाम्रो देशमा नि असल नेतृत्व भएको भएपछि तिमीहरू एउटा पनि भ्रष्टाचारी बाँच्ने थिएन होला। तर नेतृत्वको कमी छ। नेतृत्वको कमी किन छ भनेपछि तिमीहरूले असल नेतृत्वको मान्छे अगाडि आयो भने त्यसलाई जेल हालिदिन्छौ भनेपछि कहाँबाट असल नेतृत्व आउँछ हैन? तर तिमीहरूका दिन सकिन्छन् अब, बढी होइन, यो 84मा चाहिँ लगभग तिमीहरूको दिनहरू गए, तिमीहरूको उल्टी गिन्ती सुरु भयो। अब खास मेन भन्ने हो भनेपछि गिरिजा प्रसाद कोइरालाले कैयौँ खरब रुपियाँ भ्रष्टाचार गर्नुभयो। यो देशको सबभन्दा एक नम्बरको भ्रष्टाचार गर्ने मान्छे भनेको गिरिजा प्रसाद कोइराला हुन् र त्यसपछि दोस्रो नम्बरमा केपि ओली भ्रष्ट नेता हुन्। यो 100% ठोकुवा गरेर एउटा बच्चादेखि लिएर बुढो मान्छेलाई पनि थाहा छ होला। यिनीहरूको मतलब मान्ने यिनीहरूलाई झोला बोक्नेहरू होलान्, तर खास देशभक्त मान्छे छ भनेपछि केपि ओली राम्रो मान्छे हो भनेर कसैले भन्दैन। राजनेता के को राजनेता, कसरी राजनेता भयो हैन? जनतालाई विभिन्न प्रकारका नाना थरीका झुटा आश्वासन दिएर मतलब देश जनतालाई झुक्क्याउने हैन, आफ्नो बहुमतको सरकार ल्याउने केपि ओली के राम्रो हो, राजनेता हो? कसरी राजनेता भयो त केपि ओली हैन? रेल ल्याउँछु भन्थे चुनावको बेला अगाडि, खोइ त रेल। पानी जहाज ल्याउँछु भन्थे, खोइ त पानी जहाज। घर घरमा ग्यास पाइपलाइन जडान गर्छु भन्थे, खोइ त ग्यास पाइपलाइन जडान गरेको केपि ओलीज्यू। अनि चाहिँ नि अर्को कुरा, कालापानी लिम्पियाधुरा लिपुलेखको नक्सा चुच्चे नक्सा बनायो, त्यो जनताहरूलाई पागल बनाउनुको लागि। त्यो नक्सा नबनाए पनि हुन्थ्यो नि। पहिला आफ्नो भूमि मतलब गर्नु पर्यो नि, भूमिलाई फिर्ता ल्याउनु पर्यो। छ हिम्मत फिर्ता ल्याउने? भएको भूमि पनि बेच्न लागेका यी देश बेचुवाहरू, यिनीहरूको लहलैमा कहिले नआउनु है। यदि यिनीहरूको लहलैमा आउने मान्छे हो भने त्यो मान्छे देशभक्त होइन, कहिल्यै देशभक्त होइन, त्योमा देशभक्ति भन्ने छैन। यिनीहरूको लहलैमा नआउनु। यिनीहरू भनेको भ्रष्टाचारी हुन्, देशद्रोही हुन्, देश बेच्ने देश बेचुवा हुन् यिनीहरू। कालापानी लिम्पियाधुरा लिपुलेख यिनीहरूले नै बेचेको हो। सब खाएको यिनीहरूले। महाकाली बेचेको, टनकपुर बेचेको, कसले बेचेको? यिनीहरूले नै बेचेको हो। भनेपछि यस्ता नेताहरूलाई के गर्ने त? तह लगाउनु पर्छ हामीले। 84 भन्दा माथि जान सक्दैनौ तिमीहरू, यो पहिला भनिदिएछु मैले। 84सम्म तिमीहरू जे गर्छौ गर, मनपरी तन्त्र होइन, जो जसलाई जेल घुसार्छौ, राम्रो राम्रो मान्छेहरूलाई छानी छानी जेल हाल्ने काम गरिरहेछौ नि, त्यो पनि जनतालाई सराहनीय छैन। चुप्प लागेर बसेका छन् जनता भनेर नसोच्नु। जुन दिन जनता अगाडि बढ्यो नि, अहिले तिमीहरूको अदालत चलिरहेछ नि उता रविलाई, त्यसो गर्नाले जुन दिन जनताको अदालत आउँछ नि, तिमीहरू चुट्कीमा एउटा पनि बाँच्दैनौ, तिमीहरू सबै जान्छौ, तिमीहरूको सबैको चटनी हुन्छ, चटनी अचार हुन्छ नि, अचार हुन्छ तिमीहरूको। उदाहरणको लागि देखाइदियौँ भने बङ्गलादेश र उता पाकिस्तानको हालत हेर्नु, अनि श्रीलङ्कामा कस्तो भएको थियो। हो, जनताको अदालत सबभन्दा ठुलो हो। यो नभन्नु कि रविलाई मैले थुनिरहेको छु भनेर कहिल्यै मतलब यो दिमागमा नलिनु। सत्यको जित हुन्छ, सत्य कहिल्यै हुँदैन। तिमीहरू भ्रष्टाचारी हो र तिमीहरूलाई भ्रष्टाचारीलाई चाहिँ जेल हुनैपर्छ, जनताको पैसा खानेलाई जेल हुनैपर्छ। यो जनचेतना हामी सबैमा हुनुपर्छ।